राख्नुभयो। सबै कुराहरूलाई म समर्थन गर्दै अब धेरै अब यहाँ अब मेरो लागि त खासै मैले शब्द पनि भेटाइनँ, तैपनि उहाँ हाम्रो बीपी बाबुको यसो फोटो हेर्दाखेरि उहाँको एउटा भनाइ मलाई याद आयो क्या। उहाँले भन्नुभएको थियो, पार्टी भनेको मन्दिर हो, मन्दिर, पार्टी भनेको मन्दिर हो र जनता भनेको त्यसको मूर्ति यानि मूरत हो। यानि जनता भनेको नेपाली काँग्रेस पार्टीको लागि जनता भनेकै भगवान हो भनेर उहाँले भन्नुभएको थियो। त्यही भएर हामीले जनतालाई ढोग्नुपर्छ, तर हामीले नै पार्टी बिगारे, नेतालाई ढोगेर हामीले जनताको चाकरी गर्नुको लागि यो निम्ति यो पार्टीको जन्म भयो। हाम्रो काँधमाथि ठुलो जिम्मेवारी छ। सबै पार्टीहरूको जन्मदाता नै नेपाली काँग्रेस। आज कसैले आफूलाई एमाले भन्छ, माओवादी भन्छ, फोरम भन्छ, तर त्यो भन्ने, त्यो दलीय व्यवस्था ल्याउने नै नेपाली काँग्रेस हो। त्यो इतिहास बोकेका पार्टीका हामी एउटा कार्यकर्ता भएका नाताले हाम्रो काँधमा ठुलो जिम्मेवारीहरू छ। त्यही भएर हामीले सानोतिनो कुरामा अल्झिनु भएन, हामी स्वयं नेता बन्नुपर्छ। जस्तै हामीले हाम्रा व्यवस्था छ, संविधानमा व्यवस्था छ, वार्डमा वार्डकै मान्छेले वार्डमा चुनावमा भिर्ने रे, नगरको मान्छे मेयरमा भिर्ने रे। त्यस्तै अब हामी क्षेत्रका नेताहरूलाई केन्द्रमा पठाउने, त्यो मूल्य मान्यताका साथ हामी आफै नेता बन्ने र जनताको चाकरी गर्ने, जनतालाई ढोग्ने, अनि मात्रै सबल समाजको निर्माण हुन्छ। त्यही भएर आज यहाँ तपाईँहरूको बिचमा मैले धेरै गुनासाहरू सुने, धेरै कमी कमजोरीहरू पनि मैले सुने। म प्रतिबद्धता जाहेर गर्छु, मेयरलाई भन्नुपर्ने जुन समस्याहरू छ हामी मेयरलाई भन्ने। मेयर भनेको भगवान होइन, हामीले नै जिताएर पठाएको एउटा मान्छे हो। तपाईँहरू क्षेत्र सदस्य हो अनि उहाँ क्षेत्र सभापति हो। त्यही भएर हामी उहाँलाई पनि भन्ने, जिल्लाबाट हुने काम हामी जिल्लालाई भन्ने। र मलाई जहाँसम्म मैले बुझे अनुसार है होला केही कमी कमजोरी होला, मान्छे भनेको भगवान होइन।
त्यो ऊ गरेको छ भने हुन्छ, त्यो पहिले बिमा गरेको छ त्यो उसको जन्ने मात्रै हुन्छ।
हाम्रो 5 नम्बरको वार्ड अध्यक्ष एउटा लोकप्रिय समाजसेवी एउटा नेता तपाईँहरूले पाउनु भएको छ।
बिमा
होला केही कमी कमजोरीहरू होला, त्यो आफ्नो ठाउँमा छ, उहाँले गर्नुहुन्छ।
1000 त्यहाँ हालेको छ भने हुन्छ क्या, पहिले 1000 बिमाको
र अझै उहाँलाई के के हामीले भन्नुपर्छ त्यो हामी भनौँला, तर तपाईँहरूको सारा समस्याहरू उहाँले सम्बोधन गर्नुहुन्छ।
दिन्छ। त्यो बिल भरपाई ल्यायो भने 70 कति 40% रुपियाँ दिन्छ।
म आफ्नो नेताजीहरूलाई पनि, म आफ्नो सिनियर नेताहरूलाई म आग्रह गर्छु, हामी स्थानीय सरकारमा छौँ, हामी प्रदेशमा छौँ, हामी केन्द्रमा छौँ, तर जनतालाई प्रत्याभूति हुनु पर्यो, गराउनु पर्यो।
अँ।
त्यसको निम्ति हामीले जहाँ बोल्नुपर्छ हामी बोल्ने हो। र अब अहिलेको अवस्थामा हामीले एउटा सबल काङ्ग्रेसको आवश्यकता छ। यो देशमा आज अनेकौँ समस्याहरूबाट पीडित छ जनता, कारण हामी आफैमा झगडा गरेर काङ्ग्रेसलाई हामी कमजोर पार्दैछौँ। त्यसबाट माथि उठेर हामी आफ्नो आफ्नो ठाउँबाट आफैलाई हामी नेता जन्माउनुपर्छ, अनि मात्रै हाम्रा समस्याहरू केन्द्रसम्म जाने हो। त्यही भएर म तपाईँहरूलाई यो कार्यक्रमको शुभकामना दिँदै, अब समय पनि धेरै भएको नाताले म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।